चन्द्र नेतृत्वमा तिन्डे डाँडामा हाम्रा सृष्टिकर्ता सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्ने भएको हुँदा हामीलाई पनि एकदम हर्ष खुसी लाग्यो। अनि यहाँसम्म आएको यो रकमको विवरण हाम्रा अग्रज स्वर्गीय आमा बुबा बाजे बोजूको स्मृतिमा हामीले हस्तान्तरण गर्न आएका हौँ। उहाँहरूको आत्माले शान्ति पाउन् र हामीलाई आशिषको वर्षा दिइरहन् भन्ने नै हो। र उहाँहरूको आत्माले शान्ति। ए खोइ पैसा त हजुर।
पैसा दिइसक्नु भयो।
ए ओहो ल यति नै हो, यति भन्नु।
हुन्छ, यो काठमाडौँबाट पठाइदिनु भएको छ। त्यो चाहिँ जसले सहयोग गर्नुहुन्छ उहाँलाई खदा लगाइदिनु भन्ने अनुरोध छ उहाँहरूको, त्यसले गर्दा है त
ओहो धन्यवाद छ हजुर।
ल यो खदा लगाउनु। र मैले केही धन्यवाद दिनुपर्ने भयो। नाम हजुरको के भयो? वीरबहादुर राई हाम्रो दाजु र कृष्ण ए खाटम छ ए
राई काठमाडौँ
म पनि अनुहार देखाउनु पर्यो, लुको भन्छ म पनि।
गाउँले हुनुहुँदो रहेछ। ल गाउँले हामी ए एउटै उसको रहेछौँ त।
मेरो बाक्सी
खुसी लाग्यो हाम्रो
भेट नभएर मात्रै हो, तर तपाईँलाई पहिलादेखि चिन्छु।
दाजु। हजुर, दाजुले चाहिँ नि हामीलाई यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नको लागि सहयोग लिएर आउनु भएको रहेछ। खुसी लागेको छ। म सबैजना हामीलाई हेर्नुहुने, हामीलाई सुन्नुहुने, हामीलाई समर्थन गर्नुहुने र हामीलाई विरोध गर्नुहुनेहरूलाई पनि चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने गाडीमा ब्रेक पनि चाहिन्छ, विरोधलाई चाहिँ म ब्रेक भन्छु होइन। गाडीमा एक्सेलरेटर र ह्यान्डल मात्रै भयो भने हुँदैन थियो, त्यो त गएको गएकै गर्छ। त्यसले गर्दाखेरि अब विरोधहरू, आलोचनाहरू होइन, अवरोधहरू को चाहिँ नि आवश्यकता पनि पर्छ। थुप्रै थुप्रै खालका कामहरू गर्छौँ धरानमा हामी, र श्रमदानबाट चाहिँ नि थुप्रै हामीले पार्कहरू निर्माण गर्नेदेखि लिएर हरेक गरेका छौँ। अब धेरै सहयोग यहाँहरू जस्ता महानुभावहरूले गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि हामी अगाडि बढिराखेका छौँ। अब यो श्रम मात्रै गर्छु, हात मात्रै चलाउँछु, खुट्टा मात्रै चलाउँछु, पसिना मात्रै बगाउँछु भनेर पनि नहुने रहेछ। त्यस्ता चिजहरू जुन चिज हामीसँग छैनन् ती चिजलाई खरिद गर्नका लागि आर्थिक सहयोगहरू पनि चाहिने भएको कारणले हामीले सहयोगको आह्वान गरेका छौँ। र यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने भनेको चाहिँ यो निकै नै ठुलो र महत्त्वाकांक्षी होइन, ऐतिहासिक एउटा इतिहास लेख्ने होइन, सबैले गौरव गर्न सक्ने, गर्व गर्नुपर्ने खालको एउटा राष्ट्रिय सम्पदा निर्माणमा हामी जुटेका छौँ, जसमा चाहिँ नि त्यो अभियानमा यहाँहरूले गर्नुभएको सहयोग प्रति पनि हामी चाहिँ आभारी छौँ र यहाँहरूको चाहिँ नि होइन सुस्वास्थ्य र दीर्घायु कामना गर्दछु। सुम्निमा र पारुहाङ दाइले अघि भनिहाल्नु सृष्टिकर्ता, उहाँहरूले यहाँहरूलाई आशिष दिइराख्नु भएकै छ। अझै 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 धेरै होइन अटुट रूपमा चाहिँ नि सदाबहार बगिरहने नदी जस्तो होइन आशिष मिलिरहोस् यहाँहरू सम्पूर्णलाई, म त्यो भन्न चाहन्छु। र हाम्रा सहयोगी शुभेच्छुक होइन, यो देशमा केही गर्नुपर्छ होइन, हात खुट्टा चलाएर पसिना बगाएर हामी केही गर्न सक्छौँ, बजेटकै आशा मात्रै हेरिराखेर, विदेशी ऋणकै आशा मात्रै हेरिराखेर हुँदैन भनेर चाहिँ हामी समुदायबाट जुन जुट्नुपर्छ भन्ने चेतनाले उठ्नुभएको जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। दुःख गर्नुहुने हाम्रो दत्त दाईलाई धन्यवाद छ। हामी सबैजना एउटा टिम छौँ, हाम्रो सबै मिडियाकर्मी साथीहरूले पनि दुःख गरिदिइराख्नु भएको छ, किनभने अभियान भनेको बन्द कोठाभित्र चल्दैन र केही साथीहरूले भनौँ न पूर्व जनप्रतिनिधिहरूले घरिघरि आवाज पनि उठाउनुहुन्छ, त्यसलाई पनि मैले अन्यथा मान्दिनँ होइन, आवाज उठाउनुपर्छ। अब सहयोग आएको र गएको कुरा पारदर्शी हुनुपर्छ भन्नुहुन्छ। अब यो हामीले कुनै पनि सहयोग, मैले उहाँलाई एक रुपियाँ पनि तपाईँले मिडियामा नराखिकन नलिनु भनेर चाहिँ मैले खबरदारी गरिराखेको छु।
र उहाँ आफै पनि तपाईँको चाहिँ नि एउटा ब्रिटिस सेनामा लामो समयसम्म सर्भिस गरेर निवृत्त भएर होइन, तपाईँको चाहिँ मजाले वेल सेटल भएको मान्छे हो। त्यसले गर्दाखेरि अब उमेरमा पनि मभन्दा जेठो हुनुहुन्छ, उहाँलाई मैले भनिराख्नु पनि पर्दैन, पर्नु चाहिँ तैपनि घरिघरि मैले चेक एन्ड ब्यालेन्स गरिरहनुपर्छ। र सम्पूर्णलाई म भन्न चाहन्छु, हामीले लिएको सहयोग भनेको 1 रुपियाँ, 1 रुपियाँ त धेरै भयो, 4 आना त हिजो त पाउँदैनमै होला। त्यस 4 आनै कसैले दिए पनि त्यो मिडिया बिना हामी त्यतिकै गुपचुपमा कोठाभित्र हामी लिने गर्दैनौँ है, यो चिज हो। र हामीले जे जति खर्च गर्छौँ त्यो सम्पूर्ण कुरा मिडियामा राखेर नै हामीले चाहिँ नि होइन सार्वजनिक रूपमा अडिट है, अब बन्द कोठामा पनि अडिट गर्छन् मान्छेले चाहिँ, तर हामी चाहिँ सार्वजनिक अडिट होइन, सार्वजनिक रूपमै लिने। अब तपाईँले कति दिनुभयो यो सारा संसारले हेरेको छ होइन, भोलि हामीले यसलाई कहाँ कहाँ खर्च गर्छौँ सारा संसारले हेरिरहेको छ। त्यसले गर्दाखेरि यो यस्तो पारदर्शी छ। र सुम्निमा पारुहाङको लागि चाहिँ नि हामीले 4 करोड प्लसमा सहयोग पाइसकेका छौँ। पार्कहरू पनि हाम्रो बनेको छ है, कति पार्कहरूमा को कसले कति कति खर्च गरेर दिए भन्ने कुरा शिलालेखमा पनि छ होइन, हामीले बोलेको पनि छौँ। र त्यसलाई चाहिँ नि अब कोही कसैले चाहिँ शङ्काको दृष्टिबाट हेरेर त्यसलाई चाहिँ अफवाह फैलाएर केही अब घिनलाग्दो राजनीति गर्छ नेपालमा, त्यो गर्न चाहनुभएको छ भने त्यो चाहिँ स्टप गर्नुपर्छ होला भन्ने चिज छ। र हाम्रो सबै कुरा पारदर्शी हुन्छ। मैले यो तपाईँको चाहिँ मिडिया मार्फत जानकारी पनि गराउन चाहेँ। र दाजु र हाम्रो भाउजू नै भने मैले अब होइन उहाँलाई, अथवा दिदी र भेना चाहिँ भन्दा हुन्थ्यो कि होइन, खार्तमसा यता पर्नुभयो दिदी र भेना चाहिँ भन्दाखेरि अझै राम्रो हुन्छ होला। खार्तमसा म जहाँ तपाईँको जन्मिएको गाउँ हो है, खार्तमसा भन्ने एउटा गाविस, पहिलाको गाविस, त्यसको 9 नम्बर वडा चोखानेमा जन्मेको हो म, तल यता, र त्यो गाउँबाट हुनुहुँदो रहेछ। त्यसले अझै धेरै अपनत्व महसुस गरायो, गाउँको याद पनि आयो है। म त देश छोडेर त भागेको छैन, तर गाउँ छोडेर चाहिँ भागेको मान्छे म पनि है। गाउँ माइलाले, राई माइलाले गाउँ छोड्यो है भने जस्तो अब गाउँ त छोडियो, तर गाउँ छोडे पनि धरान पनि गाउँै हो सम्झेर यहाँ बसिरहेको छु होइन। र धन्यवाद दिन चाहन्छु, धेरै लामो बोलियो होला आज है। ल नमस्कार सबैलाई, धन्यवाद। एउटा फोटो खिचौँ।